है, पानी बोक्नलाई गजबको। ल यहाँ चाहिँ नि हामी रोड क्रस गर्दैछौँ है, एकदम भिडभाड छ हेर्नुहोस् है। गेट चाहिँ नि यही नै भयो। सार्क कन्ट्रिजको लागि 100 रुपियाँ र फरेनरहरूलाई चाहिँ नि अरू थर्ड कन्ट्रीको लागि 400 रुपियाँ पर्ने रहेछ। हामी नेपालीहरूलाई चाहिँ परेन है। हेलो नमस्कार, तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, यहाँ मलाई पनि सन्चै छौँ है। हामीलाई आउनुहोस् आज तपाईँहरू यहाँ बौद्धको स्तूपा हामी सँगसँगै। यहाँ साँझतिर एकदम भिडभाड छ, रमाइलो छ। तपाईँहरू पनि अवश्य भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, यहाँ घुम्नुहोला। हेर्नु भिडभाडै छन् है यहाँ।
एकदम अहिले शीतल भयो अनि धेरै घुम्न आउनेहरू छ अहिले त
है। यतिखेर अब साँझ भयो होइन, अलि शीतल शीतल छ, घाम पनि अब दिउँसो घाम कडा हुन्छ नि त, साँझतिर ठिकै हुन्छ।
साँझ भयो, घाम पनि गयो नि,
यहाँ हाम्रो नाति पनि बाबु पनि ओहो गजब छ है, रमाइलो भइरहेछ।
लेट आयो।
हेर्नुहोस् यहाँ अहिले हामी ठिक्कै यो बौद्ध स्तूपा छेउमा आइपुग्यौँ, अगाडि भनौँ। भक्तजनहरू पनि एकदम टन्न हुनुहुन्छ है, किनमेल गर्दै हुनुहुन्छ है यहाँ। ल बाबु पनि किनमेल गर्न आइपुगेन है। ल बाबु, ल यहाँ पानी बोक्नको लागि चिटिक्क है, पानी बोक्नलाई गजबको जाली रहेछ, नेट बनाएर राखिदिया रहेछ। आऊ ओहो के हो यो, गीत गाउनु भएको हो? गीत गाउनु भएको हो तिमीले? हेर्नुहोस् यहाँ अहिले यो साँझ पख घुम्ने भक्तजनहरू चाहिँ नि एकदम अलिकति भिडभाडै छ।
अभी मजा आएगा ना भिड़ो।
ल टुरिस्टहरू दुईजना यहाँ है,
राम्रै छ।
राम्रो छ यो पनि। ल ल यहाँ सामान अलिकति किनिहाल्यौँ, पेमेन्ट पनि भयो, अनलाइन भयो होइन? ओके ल सपिङ पनि भयो, हामी निक्लिँदैछौँ यहाँबाट।
खालि जोक मात्र गर्छ। हजुरले त्योबाट खिच्नुभयो, म चस्माबाट खिचिरहेको छु।
त्यो पछि ओके गुड,
ऊ भएछ।
देखिन्छ। हावा चाहिँ नि अलिकति चल्या भए यो झन्डाहरू एकदम फरफराएको हेर्न पाउँथ्यो, हुन त चलिरहेछ है।
त्यो घुमाउँदै हिँड्नु पर्ने खासमा।
ल अब हामी चाहिँ नि यहाँभित्र एकछिन जान्छौँ। अब साँझतिर आउँदाखेरि के रहेछ भनेदेखि बिहान 8 बजेदेखि ए बेलुका बिहानको 4 बजेदेखि अनि साँझको 5:30 बजेसम्म खुल्ने रहेछ है, माथि जानु मिल्ने रहेछ। यति चाहिँ नि मैले जानकारी गरेँ है तपाईँहरूलाई। यहाँ सबजना निक्लिँदैछ। अब हामी चाहिँ नि आज माथि जान पाएनौँ है, अलि छिटो आउनुपर्ने रहेछ कि, विश्राम गर्ने ठाउँ पनि रहेछ है। ल यता अगाडि छिटो छिटो हिँडेर चाहिँ नि अगाडि आइसकेका छन् है हाम्रो मान्छे। ओह अगाडि आएर पर्खेर बसेको है,
हरायौँ हामी त।
हरायौँ, हराउँछ त यहाँ,
त्यही त
धेरै भिडभाड छ, हराइन्छ पनि। विश्राम गर्दैछन् है यहाँ। ओहो यसले चाहिँ नि गाडी चलायो नि यहाँ है, टिर्रे गरेर। ल गाडी चलाउने भयो त यहाँ बाबुले त है, ट्यार्र गर्छन् मुख पर्खाएर। ल ल हामी सबैजना घुम्दैछौँ है यहाँ,
आहा बाबा हजुर
राजा दिदीहरूसँग, भिनाजुहरूसँग
भाइ
एकदम भाइ पनि होइन,
र भाइ बहिनी, ज्वाइँ छोरी
सबै
छोरी ज्वाइँ,
सबैजनासँग, नाति नातिसँगै ल
नाति नाति बिर्सेको
ओह यहाँ नाति पनि छन् है।
प्यारी समझ गई।
हामी घुम्दैछौँ बौद्ध स्तूपमा।
गाडी चलाउन आयो।
ल यहाँ एकजना गाडी चलाउँदैछन् है। यो ल हेर्नु के गरेको बाबु यो।
धर्र गरिदियो।
ल यहाँ चाहिँ नि अब ल ठिक छ, एकदम इभिनिङ वाक पनि भयो। यहाँ घुमघाम गर्ने दर्शकहरू चाहिँ नि एकदम तन्नै हुनुहुन्छ है। हेर्नुहोस् रमाइलै हुँदो रहेछ यहाँ साँझ साँझ घुम्न। अब कुनै कुनै त यहाँ चक्कर लाएको लाई हुनुहुन्छ है।
भयो, एक राउन्ड मात्रै घुम्नु पर्ला।
हो टन्नै घुमौँ न।
यो जुत्ताले हुँदैन।
ल ठिक छ, यहाँ मिसेसको जुत्ताले भएन भने घुम्नलाई जुत्ताले भएन रे, यस्तो पनि हुँदो रहेछ। त्यो न्यु जुत्ता चाहिँ देखाउनु परेन, तिमी चाहिँ नि घुम्न आउँदाखेरि सजिलो जुत्ता लाएर आउनुपर्छ कि है। यहाँ घुम्न आउँदाखेरि एकदम मर्निङ वाक जाने सुपर सुज लाएर आउनुपर्छ है त।
ल्याउने
ल के गाडी हाँक्नु भयो हो? ल बल्ल भयो त स्टार्ट तिम्रो है। ल हेर्नुहोस्, मेन चाहिँ नि यहाँको यही नै भयो।
टिकटके
बेस्ट गुड। ल ल है, टुर्रो गरेको रे। ए हाम्रो बाबुले चाहिँ नि यहाँ गाडी चलाउँदैछन् है।
यो घुमाइ पनि के हुन्छ थाहा छ? हामीले नजानी नजानी केही थाहा नभइकन केही पाप प्रयास पनि गर्नुहुन्छ।
हो यस, तिमीले गरे पाप जति नष्ट हुन्छ। ल यहीँ सक्यो अब। ओ माने पेमे भनेर मन्त्र जप्दै मन्त्र जप्दै घुमाउँदै है। ल आज चाहिँ नि यहाँ घुमघाम गर्ने काम चाहिँ नि हामीले सघायौँ। स्तूपा चाहिँ नि मजाले घुम्यौँ है।
बौद्ध स्तूप की जय।
सब जय। ल यहाँ चाहिँ सबजना घुम्यौँ। आजको घुमघाम गर्ने कार्यक्रम चाहिँ नि यहीँ सघायौँ। हस् त,
बाई
लाइक सब्सक्राइब गर्नुभएको छैन भने जरुर गर्नुहोला आगामी आउने भिडियोहरू हेर्नको लागि। हस् त, बाई।
बाई।
ल
ल यस, ल यस।
ल।